अहिले स्वतन्त्र पार्टीवालाले के सोचेको थियो भने हामीले चुनाव जितिसक्यौँ, चुनाव जित्न त अझै 15 दिन बाँकी छ नि त, हो कि होइन?
हो।
15 दिन जाँदासम्म धेरै उथलपुथल भइसक्छ। अहिले नै हेर्ने हो भने धनगढीको भिड र धनुषाको भिड, जनकपुरको भिड झन्डै झन्डै उस्तै थियो।
हो, जनकपुर।
धनगढीको भिड क्रेजको भिड थियो, रिसको भिड थियो। त्यहाँ जति भाषण भयो सबै आक्रोशको मात्रै थियो, गाली गर्ने मात्रै। 10 वर्षमा नबनेको सडक 1.5 वर्षमा बनाउँछौँ, शिक्षा दिन्छौँ, स्वास्थ्य दिन्छौँ। देशको नेताले 3 मिनट बोलेर हुँदैन, ल 4 मिनट चाहिँ 4 मिनट बोलेर तपाईँले 753वटा पालिका 3 करोडलाई के भन्न खोजेको?
4 मिनट बोल्नुभयो नि उहाँले। हिजो प्रजातन्त्र दिवसको अवसर पारेर राजा ज्ञानेन्द्रले एउटा वक्तव्य दिनुभयो, जुन वक्तव्य विगतको वक्तव्यभन्दा अलिकति एक स्तर माथिको वक्तव्यको रूपमा सबैले हेरेका छन्। चुनाव नजिकिँदै छ, चुनाव आउँदै गर्दाखेरिमा राजाको त्यो वक्तव्य आएपछि अहिले राजनीतिमा एउटा नयाँ तरङ्ग पनि सिर्जना भएको छ। राजा ज्ञानेन्द्रले भन्नुभयो, यो राष्ट्रिय समस्याको समाधान नगरी चुनावमा जानु हुँदैन। यो जति पनि अहिले विवाद भइरहेछ, समस्याहरू भइरहेछ, त्यसमा राष्ट्रिय सहमति कायम गर्नुपर्छ, त्यसपछि मात्रै चुनावमा जानुपर्छ। यो एकले अर्कोलाई शत्रु ठान्ने यो व्यवस्थाकोमा परिवर्तन गर्नुपर्छ, व्यवस्थामा भएको खराब चिजहरू परिवर्तन गर्नुपर्छ भनेर राजा ज्ञानेन्द्रले समस्याको समाधान बताइदिनु भयो। आजसम्म, हिजोभन्दा अगाडिसम्म समस्या मात्रै देखाइदिनुहुन्थ्यो राजा ज्ञानेन्द्रले, हिजो चाहिँ उहाँले समस्याको समाधान पनि बताइदिनु भयो। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
गोकर्ण भाइ, हामी सुशीला कार्की प्रधानमन्त्री भएको दिनदेखि नै यो संविधानमा अरू समस्या, राष्ट्रिय समस्यामा एउटा जनमत सङ्ग्रह गर्नुपर्छ या सर्वपक्षीय भेला गर्नुपर्छ भनेको हामीले झन्डै 6 महिना हुन आँट्यो, हो कि होइन? त हाम्रो अभियान सही ठाउँमा रहेछ भन्ने कुरा त बुझियो नि, होइन?
हो।
अब राजाले हिजोकोमा दुई तिनवटा अलिकता अप्ठ्यारो लाग्ने किसिमको शब्द युज गर्नुभएको छ। उहाँले त्रिभुवन, राजा त्रिभुवनले चाहिँ हामीलाई चाहिँ दया गरेर प्रजातन्त्र दिएको जस्तो किसिमको एउटा शब्द छ, मलाई एक्ज्याक्टली आएन, त्यो भन्नु हुँदैन थियो। अहिले यस्तो टेन्स समयमा, अहिले त मान्छे त गम्भीर छ, तनाव छ, यस्तो बेलामा त्यस्तो शब्द युज गर्नु हुँदैन थियो। किनभनेदेखि राणा शासनबाट त शाह वंशले पनि आजादी खोजेको थियो नि, प्रजातन्त्र खोजेको थियो नि।
हो।
राजाले एक्लै नसक्ने, जनता र राजा मिलेर गरेको, त्यो भनिदिएको भएदेखि अलिकता राम्रो हुन्थ्यो। दोस्रो कुरा, उहाँले एक प्रकारको नेता टाइपको भयो अलिकता, अब त्यसैले नै बिगारेको छ भन्नु त भएन, तर समष्टिमा चाहिँ यो चाहिँ हामीले भनेकै र हुने कुरा पनि यही नै हो। अब हामीसँग टाइम छैन, सबैभन्दा डरलाग्दो कुरा। अहिले कसैले यो कुरा उठाइहाल्यो भने मेरो विचारमा रवि र बालेनले चाहिँ यसको विरोध गर्छ।
यो राष्ट्रिय भेलाको कुरा गऱ्यो भने।
राष्ट्रिय सर्वपक्षीय भेलाको कुरा गर्यो भने है, किनभने त्यो हुने बित्तिकै स्वतन्त्र पार्टीसँग एजेन्डै रहँदैन, त्यसपछि त विकासको मात्रै कुरा गर्नु पर्यो। त्यसले त के कस्तो किसिमको सेवा दिने हो, कस्तो किसिमको सुविधा दिने हो, कहाँबाट पैसा ल्याउने हो, त्यसले के गर्छ भने कोर इस्युमा मूल मूल हाम्रा समस्याहरू कसरी समाधान गर्ने भन्ने कुरामा जानुपर्छ। अहिले स्वतन्त्र पार्टीवालाले के सोचेको थियो भने हामीले चुनाव जितिसक्यौँ, चुनाव जित्न त अझै 15 दिन बाँकी छ नि त, हो कि होइन?
हो।
15 दिन जाँदासम्म धेरै उथल पुथल भइसक्छ। अहिले नै हेर्ने हो भने धनगढीको भिड र धनुषाको भिड, जनकपुरको भिड झन्डै झन्डै उस्तै थियो।
हो, जनकपुर।
हजुर, धनगढीको भिड क्रेजको भिड थियो, रिसको भिड थियो। त्यहाँ जति भाषण भयो सबै आक्रोशको मात्रै थियो, गाली गर्ने मात्रै। 10 वर्षमा नबनेको सडक 1.5 वर्षमा बनाउँछौँ, पढाइ शिक्षा दिन्छौँ, स्वास्थ्य दिन्छौँ। देशको नेताले 3 मिनट बोलेर हुँदैन, ल 4 मिनट चाहिँ 4 मिनट बोलेर तपाईँले 753वटा पालिका 3 करोडलाई के भन्न खोजेको
4 मिनट बोल्नुभयो नि उहाँले। सबै गरिदिन्छौँ भने नि, शिक्षा दिइहाल्छौँ, सडक 2 वर्ष लाग्ने सडकलाई 1.5 वर्षमा बनाइदिइहाल्छौँ, अनि हामीलाई भोट दिनु पर्दैन, कामको लिस्ट देऊ भनेर भन्नुभयो।
होइन?
बालेनले त भनेको कुराको त अहिले त सर्वत्र चर्चा छ नि। ओहो, यस्तो पो नेता चाहिने त, अरू नेताहरू आएर भोट माग्थे, यो नेताले त भोटै मागेन, काम पो मागेर गयो भनेर अहिले त मान्छे खुसीले गदगद छन् नेपालीहरू।
होइन, ठिक छ, म भन्दैछु नि त, एउटा ऱ्याप गाना गाउनलाई 3 मिनट 4 मिनट लाग्छ।
हो।
रवि के अरे बालेन भाइले ऱ्याप गाएको जस्तो किसिमले नै भनेको थियो, हो कि होइन?
हो।
त्यसरी हुँदैन। त्यो त एउटा कन्सर्ट पो हो त, त्यो त तपाईँको फ्यान फलोवरलाई गर्ने काम हो नि त। सिरियस कुरा गर्नुपर्छ। यसले बालेनले बोलेको कुराले दिल्लीलाई असर पर्छ, बेजिङलाई असर पर्छ, वासिङटनलाई असर पर्छ। त्यहाँ यसको मूल्याङ्कन भइराखेको छ नेपालभन्दा पनि है। अब तपाईँ हेर्दै जानुहोस्, हिजो राजाको वक्तव्य चाहिँ भारत र चाइनाले समातिदियो या त्यतापट्टि चाहिँ प्रेसर हालिदियो भने यहाँ तपाईँले ऊ नगरिकन, सर्वसम्मत नगरिकन, किनभने शान्ति र स्थिरताको यही नै एउटा बाटो हो। नभए त यिनीहरू कुटाकुट गर्छन्, मारामार गर्छन् भन्ने देखिसक्यो नि त। अब एक अर्कालाई गाली गर्नुभन्दा अर्को
नेपालीले नेपालीलाई शत्रु ठान्ने परिपाटीको विकास भएको छ, त्यसको बारेमा पनि बोल्नु भएको छ राजाले।
हामी त सुरुदेखि नै त्यही भनेका थियौँ नि। त्यो रोक्नको लागि पनि भारत र चाइनाले प्रेसर हाल्न सक्छ। मेरो विचारमा अस्ति तपाईँले भनेको जस्तो रवि त्यहाँ भारतीय एम्बेसीमा जानुको कारण पनि त्यही नै हो है। अब भारतको सहयोग मागेको हो, भारतले कुनै अप्ठ्यारो नपारिदियोस् भन्न गएको होला। अब स्वर्णिम वाग्लेले त हामी सिक्किम बनाइदिन्छौँ, भुटान बनाइदिन्छौँ, रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर त पहिले नै भनेको भन्ने त भाइरल छ नि त।
अब हिजोकै दिनमा एकातिर राजाको सम्बोधनले चर्चा बटुल्यो, एकातिर बालेनको सम्बोधनले चर्चा बटुल्यो भने जस्तो बालेन शाहले हामीलाई कामको लिस्ट देऊ भनेर चर्चा बटुले, यता राजाले राष्ट्रिय समस्याको समाधान गर्नुपर्छ, व्यवस्थामा भएको खराब चिजहरूको लाई परिवर्तन गर्नुपर्छ भनेर चर्चा बटुल्नु भनेपछि यो दुईटा चर्चा मध्येमा कसको पल्ला भारी, राजाको पल्ला भारी कि बालेनको पल्ला भारी, कसको कुरामा बढी वेट छ?
देशको हिसाबले भन्ने हो भने जुन मूल मूल समस्या हो होइन, त्यो मूल मूल समस्या समाधान गरेर जानु, त्यो त्यसमा कुनै पोलिटिकल कुरा छैन। जुन चिजले शान्ति र स्थिरता आउँछ, एकछिनलाई भनौँ न, धर्मनिरपेक्ष राख्ने कि नराख्ने होइन, तराईको नागरिकताको कुरा राख्ने कि नराख्ने, 75 लाख बचतकर्ताको पैसा दिने कि नदिने, यस्ता कुरा राख्यो भने यो समानुपातिक राखेर हामीलाई हुन्छ कि नराख्दाखेरि हुन्छ, या समानुपातिक चाहिँ नातावाला चाहिँ कोही पनि आउन नहुने त्यस्तो राख्ने हो कि कुनै एउटा क्लज राख्ने हो कि, त्यसले गरिदिँदाखेरि जुन अहिले पुराना नेताहरूले गाली खाइराखेको छ त्यो नयाँले पनि खानु भएन सुन्दाखेरि।
हो।
होइन? त यो चिजले हेर्दाखेरि राष्ट्रहितमा सर्वपक्षीय भेला गरेर मूल मूल समस्या, राष्ट्रका समस्या, जनताका समस्या त सरकारले गर्छ, तर राष्ट्रको समस्या, यो जुन राष्ट्रको समस्या भनौँ न, राजनीतिक भन्दा पनि हाम्रो सामाजिक, आर्थिक, आस्थाको कुरा, यी सबै चिज र पहाडे मधेसीमा जुन हरेक साल झगडा भइराखेको छ, अहिलेको चुनावमा पनि पहाडे मधेसी सुरु भइसक्यो नि।
हो, राजनीतिक समस्या, अहिले पछिल्लो समयमा अलिकति राजाप्रति सबै दलहरू लचकता देखाएको जस्तो देखिन्छ। अब अलिकति एमाले काङ्ग्रेस नै हो मुख्य गरी भन्ने हो भने यो दलहरूले राजा आउने कुरामा पनि लचकता देखाइरहेको अनि यो राष्ट्रिय भेला गर्नुपर्छ, सर्वपक्षीय भेला गर्नुपर्छ भनेर कुरा पनि उठिरहेको अवस्थामा अस्ति भर्खरै अब एमालेको महेश बस्नेतले पनि भन्दै थिए राजालाई के अरे राजा ज्ञानेन्द्रलाई राजा भन्दा पनि एउटा अभिभावकको रूपमा बस्नुपर्ने चाहिँ उहाँले अवसर आछ अहिलेको समयमा भनेर उहाँले भन्नुभएको थियो। भनेपछि कतै न कतै सबैको मनमा अलिकति राजा या सबै आउनुपर्छ भन्ने नै छ। यो राजनीतिक समस्या जति पनि समस्या छ समाधान गर्नुपर्छ भन्ने पनि छ। भनेपछि राजाको कुरा एकदमै सबै कुराले ठिक छ भनेपछि किन दलहरू तयार चाहिँ छैनन् फेरि तत्कालको लागि यो राजाले भने जस्तै सर्वपक्षीय भेला गरेर राजालाई पनि अलिकति स्पेस दिएर राख्नुलाई?
होइन, राजा समस्या होइन क्या, समस्याको समाधान पनि राजा होइन। हाम्रो यो जुन सामाजिक छ, आर्थिक छ, आस्थाको कुरा छ, सभ्यताको कुरा छ, संस्कृतिको कुरा छ, त्यसमा प्रहार भयो भनेको पो त राजा आउँदैमा के यहाँ धर्मनिरपेक्ष हट्छ?
हट्दैन।
हट्दैन नि। यो 75 लाखले पैसा पाउँछ? पाउँदैन नि। त्यो चिज यो चुनावमा जसरी बङ्गलादेशमा पनि जनमत सङ्ग्रह भयो नि त अस्ति उनीहरूको आम चुनावमा, उनीहरूको जनमत सङ्ग्रह केमा भयो भनेदेखि प्रधानमन्त्रीको कार्य अवधि दुईपल्टभन्दा बेसी नराख्ने भनेर त्यो पास भयो। अब त त्यसलाई फेरि उल्टाउनु पर्यो भनेदेखि त फेरि जनमत जानुपर्छ।
हो।
यस्तै यहाँ गरिदिएको भएदेखि त यो टन्टा त जहिले पनि हराउँथ्यो।
हिजोको भनेपछि राजाको सम्बोधन के मलाई गद्दीमा राखिदेऊ भनेको वाला हो कि होइन तिमी मलाई गद्दीमा नराखे पनि हुन्छ तर समस्या समाधान गर भन्नेवाला हो?
अलिक त्यस्तो चाहिँ स्पष्ट हुनुपर्छ। तपाईँहरू नै स्पष्ट हुनुभएको छैन नि, हो कि होइन?
हो।
मैले अघि जुन भने एउटा राजा त्रिभुवन उनको हजुरबाउले चाहिँ दया गरेको टाइपको जुन सुरु गरे, मतलब मेरा जिजुबा पृथ्वीनाथ के अरे त्रिभुवन वीर विक्रम शाहदेवको कम्पाले जस्तो किसिमको शब्द गरे नि त अघि, त्यो कुरा राख्नु हुँदैन थियो।
त्रिभुवन।
अर्को कुरा यो तिमीहरू गर भन्नु पर्थ्यो, यो गरेर तपाईँहरू जानुहोस् अनि मिलेर देश चलाउनुहोस् भन्नु पर्थ्यो। एक प्रकारको अहिले नै गार्जेन भएको जस्तो भएको छ, तर त्यसले खास हुने कुरा केही छैन। अब यो भू राजनीतिले खेल्छ, कसरी खेल्छ म तपाईँलाई बताइदिउँ। अब राजाले यति भनिसकेपछि हामीलाई सनातनी राष्ट्र दे भनेर यहाँ नारा निक्लिन्छ। अब है त्यो त सरकारले रोक्न सक्दैन होइन, त्यो त राजनीतिक माग हो नि, राष्ट्रको माग हो नि त। भोट माग्न पाउने के अरे सनातनीले सनातनी राष्ट्र माग्न नपाउने कुरा त भएन। त्यस्तो आन्दोलन उठ्यो भने त यिनीहरूलाई त बस्न कर लाग्छ नि, एउटा त्यो। अर्को 75 लाख बचतकर्ता र ऋणीहरू सडकमा आयो भने यो चाहिँ हाम्रो माग पुरा गर अनि मात्रै जा अनि त्यो चुनाव गर भनेर चाहिँ भन्यो भने त्यस बेला फेरि यिनीहरूलाई बस्न कर लाग्छ। त्यो चाहिँ भयो भने तपाईँ सम्झिनुहोस् कि आन्तरिक र बाहिरी दुईटै पावरले खेलेको छ भनेर सम्झिनुहोस्। त्यो हुन सक्ने चान्सेस देख्छु म।
पोहोर साल राजाको वक्तव्य आएपछि एक किसिमले नेपाली राजनीतिमा राजाको चर्चा एकदमै चुलिएको थियो। त्यही बलमा दुर्गा प्रसाईले आन्दोलन गरेर दुईजना मान्छे पनि मरेको थियो।
अब यो पटक त्यस्तो हुनेवाला छ कि छैन? राजाको हिजोको सम्बोधन आयो, पोहोरको भन्दा पनि अझै माथिल्लो स्तरकै आछ यसपालिको सम्बोधन भनिसकेपछि यसपालि त्यो राजाको वक्तव्यले त्यति ठुलो असर पार्ला कि नपार्ला नेपाली राजनीतिमा?
पारिसकेको छ नि।
किनभने चुनावकै मुखमा आइसकेको छ, फेरि अरू दलहरू पनि यो राजाको बारेमा यसलाई अलिक अहिलेसम्म पुरपारै गरेर राखौँ, यो कुरालाई नबिउताउँ भन्ने खालकै उसमा पुगेको छ सरकार पनि, दल पनि।
जति लुकाउँछ त्यसले स्वतन्त्र पार्टीलाई नोक्सान हुन्छ, स्वतन्त्र पार्टीलाई चाहिँ। किनभने अघि नै मैले भने भोलि यहाँ सर्वपक्षीय भेला बोलायो भने सबैभन्दा पहिले हामी जित्ने भयौँ, त्यस कारणले बोलायो भनेर यिनीहरूले विरोध गर्छ, हो कि होइन? त्यो चाहिँ मेरो विचारमा एउटा कमजोर विरोध हुन्छ। तर त्यसले पनि एउटा वर्गमा त फेरि दुश्मनी कमायो नि त, दुश्मनी नहोस् भनेर यो गर्न खोजेको हो, होइन?
हो। हो।
त्यो एउटा कुरा छ। अर्को कुरा के छ भने स्वतन्त्र पार्टी जति आफूलाई तगडा थियो भन्छ, होइन, त्यति नै आज कङ्ग्रेस पनि नयाँ रूपमा आएको छ नि।
हो।
अघि हिजो भाइहरूले देख्नुभयो होला, जनकपुरमा अस्ति स्वतन्त्र पार्टीको भन्दा ठुलो भिड थियो, होइन?
हो।
र त्यहाँ सबै मधेसी नै थिए भने पनि हुन्छ,
हो।
पहाडे मूलका मधेसी पनि थिए, होइन? जुन चिज स्वतन्त्र पार्टीले जम्मा गर्न गाह्रो पर्छ। कारण के हो भनेदेखि कङ्ग्रेस एमाले दुइटैको वार्ड वार्डमा चाहिँ उनीहरूको कार्यकर्ता छ, अफिस छ। हिजोको जुन सन्देश छ त्यो हरेक घर घरमा पुग्छ। हेर्नुहोस्, जुन चिज स्वतन्त्र पार्टीले गर्दैन। हिजो त्यहाँ धनगढीमा भिड भयो, सुने, घर गए, त्यसलाई फेरि फलोअप गर्न चाहिँ कार्यकर्ता छैन, त्यो एउटा छ।
बिर्से।
फेरि म के देख्दैछु भने बिस्तारी बिस्तारी मान्छेहरूलाई यो 15 दिनमा त्यो धेरै माथि जान सक्छ। अघि त्यसको एउटा कारण के छ भने हिजो उहाँ 5 नम्बर क्षेत्र झापामा त्यहाँ त बहस भएछ, हो कि होइन?
भयो।
त्यहाँ बहसबाट भाग्यो बालेन भन्ने कुरा भयो, बालेन बोल्न सक्दो रहन्छ भन्ने कुरा धनगढीमा पनि देखियो है।
देखियो, हो।
उनले बेसीभन्दा बेसी बोल्ने भनेको त्यो ऱ्याप स्टाइलमा छन्द मिलाएर बोल्ने मात्रै रहेछ, होइन? त्यसले त समस्या समाधान हुँदैन। अर्को बोल्ने जो छ त्यहाँ, जसले जति बोल्यो त्यहाँ, होइन, तिनीहरूले चाहिँ गाली गर्नु र आफ्नो कार्यक्रम लुकाएर गाली गर्नु बाहेक अर्को चिज गरेन। गालीले त घरमा चामल त ल्याइदिँदैन नि, छोराछोरीको फिस त दिँदैन नि। यो उधारो हुँदैछ, पार्टीहरूको नगद हुँदैछ। जसरी अहिले ओलीजी घर घर गए नि त, घर घर गएर उनले विश्वास दिलाउन खोजे, यिनीहरू आश्वासन दिएर माथि माथि उडिराखेका छन्, हो कि होइन?
हो।
हिजो एउटा कुरा तपाईँले ध्यान दिनुभयो कि भएन, जनकपुरको कार्यक्रममा मधेस प्रदेशको स्वतन्त्र पार्टीको प्रदेश सभापति कङ्ग्रेसमा पसिन्, एकजना महिला रहेछिन्, हो कि होइन?
ए।
उनले पार्टी छोडेर पसिन् र के चाहिँ दोष लगाइन् भनेदेखि यो भ्रष्टहरूको पार्टी रहेछ, यिनीहरूको सिद्धान्त केही छैन, हा हो गर्ने रहेछ भाषणमै भनिन्। अघि योभन्दा पहिले ती मधेस प्रदेशको एकजना क्यासिनो चलाउने उम्मेदवार जसले 5 करोड मान्छेको खाइदिएको रहेछ, त्यसको विषयमा पनि कुरा उठेको छ। यसले कसलाई असर पर्छ भनेदेखि मधेसमा भएका जति क्यान्डिडेट छन् तिनीहरूलाई असर पर्छ। त्यति मात्रै होइन, जुन एक भोट पार्टीलाई एक भोट बालेनलाई भन्ने जुन भोट थियो त्यो पनि भोट घट्छ। किन भन्नुहुन्छ भने त्यहाँ जति पनि उम्मेदवार छन् तिनीहरू मैथिली बोल्छन्,
हो।
फरर बोल्छन्, उनीहरूको त मातृभाषा नै मैथिली हो, हो कि होइन?
हो।
उनीहरूलाई सम्झाउन सजिलो पर्छ। फेरि उनीहरू के गर्छन्, मानिलिनुहोस् तपाईँ स्वतन्त्र पार्टीमा हुनुहुन्छ, तपाईँको छिमेकीलाई उनीहरूले आफूतिर तान्छन् अनि उसले तपाईँलाई सम्झाउँछ, ए यो हावा हो, आयो गयो, तिमीहरू किन उ गर्छौ, म छु नि, हामी मिलेर गर्नुपर्छ, हामी गाउँले पो मिल्नुपर्छ, सबै गाउँले चाहिँ कङ्ग्रेसलाई भोट दिन्छ, तिमीहरू किन स्वतन्त्रलाई भोट दिन्छ भनेर उसले छिमेकीको कुरा मान्छ कि प्लेन चढेर आउने अनि जानेको कुरा मान्छ। किनभने छिमेकी भयो भनेदेखि त केही पर्यो भने तुरन्तै माग्न पाउँछ, यो चुनाव जितिसकेपछि न रविलाई भेट्न पाउँछ न बालेनलाई भेट्न पाउँछ, त्यो सबैलाई थाहा छ होइन, नबुझेको त होइन, हो कि होइन?
हो। नबाल्ने। हो।
त्यो भएको हुनाले पनि यिनीहरूलाई अप्ठ्यारो छ अहिले।
अब यसपालिको चुनावको अर्थ के भन्ने कुरा पनि आयो यतिखेर। जुन राजाको वक्तव्य आइसकेपछि सरकारले चाहिँ भनिरहेको छ, सुशीला कार्की सरकारले चाहिँ होइन देश चुनावमा गइसक्यो, यो बारेमा अब कुनै पनि बहस हुँदैन, यो च्याप्टर क्लोज भइसकेको कुरा हो भनेर चाहिँ भनिदिनु भइसक्यो। भनेपछि अब यो राजाको जतिसुकै कराए पनि जे गरे पनि यसको कुनै अर्थ लाग्दैन चुनाव अगाडि भन्ने कुरो त देखिसकेको छ। तर चुनावको अर्थ के भन्ने पनि प्रश्न छ फेरि।
यो प्रश्न त 3 करोड नेपालीको मनमा छ, 3 करोडको, हो कि होइन? हामीले उही व्यवस्था पायौँ, उही नेता पायौँ, कम्तीमा पनि बङ्गलादेश जस्तो कि त व्यक्तिलाई ब्यान गर्नु पर्थ्यो होइन, पुराना नेता जो मन्त्री थिए यिनीहरूलाई ब्यान गर्नु पर्थ्यो, उनीहरूको पार्टी ब्यान नगरे पनि, नभए पार्टी ब्यान गर्न सक्नु पर्थ्यो।
हो।
त्यो त यो सरकारले सकेन।
सकेन।
सकेन भने भोलि प्रेसर पर्यो भने जसरी सुशीला आइन् त्यसरी नै जान्छन् नि त। प्रेसर परेपछि उनको के चल्छ, सुशीलाको आधार के छ त्यो कुर्सीमा बस्ने? त्यही 24 गतेको आधार हो, बालेनको आधार हो।
हो।
यहाँ राष्ट्रिय स्तरमा आम जनतामा तपाईँ हेर्दै जानु, बिस्तारी बिस्तारी एक हप्तामा सबैको मुखमा हामीले जे भन्यौँ आजभन्दा 6 महिना अगाडि ठ्याक्कै त्यही हुन्छ। त्यो के हुन्छ भने यो चुनाव के को लागि है, पहिले हामीलाई यो चिजको चाहिँ ग्यारेन्टी गर अनि मात्रै चुनावमा जाऊ भनेर जनता उठ्यो भने तपाईँ के गर्नुहुन्छ? अहिले सुशीलाले बुद्धि पुर्याउने हो भने दुर्गालाई चाहिँ तुरन्तै छोड्नुपर्छ, बुद्धि पुर्याउने हो भने। नभए दुर्गा नै उनको कुर्सीको काल चाहिँ दुर्गा हो। हेर्नु
दुर्गा प्रसाईलाई त छोड्यो भने त सार्वजनिक शान्ति खलल हुन्छ भनिसकेको छ, कहाँ छोड्छ अब चुनाव अगाडि?
हो त, त्यही कुरा त ओली पनि भन्थ्यो त। 23 गते जुन हत्या भयो, 21-22 जना केटाकेटीहरूको हत्या भयो, त्यसपछि आर्मीले राजीनामा गर्नुहोस्, सरकार छोड्नुहोस् भनेर कङ्ग्रेसले पनि भनेको। मन्त्रीले त छोडे नि, कङ्ग्रेसका मन्त्रीहरूले 4-5 जनाले त्योभन्दा पहिले नै छोडेका पनि थिए, हो कि होइन? 3 जनाले पहिले छोडे, के अरे रमेश लेखकले बेलुका 23 गते छोडे होइन?
हो।
उनले छोड्नु भन्दाखेरि मानेन। अनि आर्मीले त्यसो भए तपाईँ यहीँ पर्नुहोस्, हामी बचाउँदैनौँ भनेपछि सही गर्नु पर्यो होइन? त्यो चिज के अरे उसलाई आउँदैन, सुशीलालाई आउँदैन। ओली त 6 लाख कार्यकर्ता भएको पार्टीको प्रधानमन्त्री पो हो त।
हो।
सुशीलासँग को छ?
केही पनि छैन,
सुशीलालाई अहिले त्यहाँ खेद्नु पर्यो, अप्ठ्यारो पर्यो भने के अरे रवि आउँछ, बालेन आउँछ या सुदन आउँछ त्यहाँबाट?
आउँदैन।
त्यो चाहिँ कसैले आश नगर्नु। प्रेसर पर्यो, एउटा फोन आयो भनेदेखि सुशीलाले तुरन्तै छोड्छिन् नि।
अब नेपालको शक्ति
जसले मैले गरिनँ भने मलाई मार्छन् भनेर डर भनेर आफ्नै मुखले भन्छन्, तिमी के गर्छौ भनेर यति प्रश्न सोध्नुपर्छ, कसैले सोध्नै पर्दैन। जुन ठाउँमा रवि गएर आफ्नो हाजिरी बजाए ती ठाउँबाट फोन आयो भने सुशीला के गर्छिन्? उनको समाउने ठाउँ छैन, के अरे टेक्ने ठाउँ छैन।
टेक्ने।
ओलीको त रहेछ नि त अझ पनि, हो कि होइन?
हो।
ओलीलाई खेद्न त सकेन, त्यस्तो त पार्टी त उनीसँग छैन, अनि के गर्छ?
अब भनेपछि नेपालभित्रको शक्तिबाट सुशीलाले केही पनि काम गर्न सक्दैन।
सक्दैन।
उहाँले काम गर्ने हो भने विदेशी प्रेसर चाहिन्छ उहाँलाई।
होइन, के विदेशी प्रेसर भनेर भारतीय आउनै पर्दैन, केही गर्नै पर्दैन भाइ। अहिले राजाले यति भने, हामी पनि यही चिज भनिराखेका छौँ। दुई चार चार पाँचवटा चिज चाहिँ निर्णय गरेर जाऊ, त्यसलाई अनुमोदन गरिदियो। त्यसलाई अनुमोदन गर्यो भने एउटा कालो कुकुर आयो भने पनि त्यो चेन्ज गर्न सक्दैन, होइन? मान्छेको त कुरै छोडिदिउँ, कसैले चेन्ज गर्न सक्दैन।
हो।
ट्रम्पै आए पनि सक्दैन, किनभने त्यो जनताबाट अनुमोदित हुन्छ। अब अहिले जुन चुनाव बङ्गलादेशमा भयो त्यो त ट्रम्पको इच्छा विपरीतको मान्छे आएको छ त्यहाँ, पाकिस्तानको इच्छाको विपरीत आएको छ।
हो।
अब के गर्न सक्छ? के आर्मी लिएर त्यहाँ एट्याक गर्छ? त्यो पक्का हुन्छ। त्यो भयो भने नेपाल शान्त हुन्छ, स्थिर हुन्छ। ढिलो छिटो कसरी हुन्छ म भन्न सक्दिनँ। इन्टर्नली हुनको लागि एउटा बहाना दुर्गा छ, दुर्गाको रिहाईको पनि एउटा कुरा निक्लिन सक्छ। राजाको माग मागेर अब सडकमा आउन सक्छ। राजालाई गद्दीमा बसाउ होइन, राष्ट्रिय समस्या समाधान गर अनि मात्रै जाऊ भनेर यहाँ नारा लाग्यो, सबै भिड त्यता आयो र यो चुनाव यो नगरिकन हुँदैन भनेर चाहिँ 3 करोड नेपालीको मनमा त छ नि अघिको प्रश्न, यो चुनाव के को लागि हुँदैछ? बालेनलाई प्रधानमन्त्री बनाउन कि यो चिज हटाउन भन्ने त हुनु पर्यो नि। बालेनको मुखले त्यो सुनेको छ। अब त्यो नभनिकन बालेनले भोट माग्न सक्दैन स्वतन्त्र पार्टीले, त्यो चाहिँ अप्ठ्यारो परेको छ।
यो सर्वपक्षीय भेलाको कुरा अस्तिसम्म भनौँ अलिकति सबैले बोलिरहेको पनि पातलो सुनिएको थियो। अब राजाले नै त्यो कुरा बोलिदिइसकेपछि त सबैले सुन्छन्, सबैले हेर्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले पनि त्यसको बारेमा विश्लेषण गर्छन्। त्यसपछि त अब यो स्वर बाक्लो हुनेवाला छ। यो 10-15 दिनभित्रमै अब केही नयाँ उथलपुथल हुनेवाला छ। अब
हुन्छ होला मेरो विचारमा अघि, तर चुनाव नभाडिकन हुनु बुद्धिमानी हो अघि। त्यो पनि अझ टाइम छ होइन, अहिले नै बोलाएर 4 जना 5 जना 10 जना कतिजना हुन्छन् बसेर, धेरै टाइमै छैन। यो कुनै लेख्नुपर्ने चिज होइन, यो चिजमा के गरौँ भनेर बसेर सल्लाह गर्यो, एकैछिनमा निर्णय गर्न सकिहाल्छ। त्यसमा किताब पल्टाउनु पर्दैन। 35-36 वर्षदेखि त्यही भोगेर आएको हो, 20 वर्षदेखि त धर्मनिरपेक्ष भोगेरै आएको हो। त्यसले हाम्रो देशलाई फाइदा गरेको छ कि अस्थिरता निम्त्याएको छ? अस्थिरता निम्ताएको छ भने हटाउँ भन्ने कुरा आइहाल्छ। होइन, यसले फाइदा गरेको छ सबैको भनेदेखि राखौँ भन्छ। अनि त्यही अनुसारले जनतालाई त राजाले पनि चित्त बुझाउँछन् होला नि त, होइन सबैले
यो जस्तो कसैको बहुमत नआउने अनि त्यसपछि यो जति पनि समस्याहरू छन् नि जुन सरकार बनाउने बेलामा भएका देखिएका समस्याहरू, यो समस्याहरूलाई चाहिँ यी दलहरू यानि कि अहिले भर्खरको नयाँ पार्टी रासोपाले पनि टेक्निकल समस्या भनिरहेछ, जनताले भोट नहाल्दैन यस्तो खालको परिस्थिति सिर्जना भएको, यो हङ पार्लियामेन्ट भएको भन्ने कुरा गरिरहेछन्। साँच्चीकै यो टेक्निकल समस्या हो कि राजनीतिक समस्या नै हो त त्यो?
होइन, उनीहरूको लागि त्यो समस्या हो भोट माग्नेलाई, तर देशमा बस्ने र जनतालाई त समस्या त यी हुन् नि त, 4-5 वटा समस्या हो कि होइन?
हो।
त्यो समस्याको चाहिँ उच्चारण नै नगर्ने कुनै पनि नेता होइन। अनि मलाई भोट देऊ भोट देऊ भनेर भन्न पाइँदैन भन्न खोजेको पो त। अहिलेको जमाना यस्तो हो क्या। अहिले ल भनौँ न, यिनीहरूले 5वटा पोइन्ट दिए होइन, पाँच बुँदे एउटा के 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 पत्र अरे स्वतन्त्र पार्टीको करार पत्र होइन, अनि हिजोको भिजन 10 पोइन्टको दियो।
करार पत्र।
त्यसले के हुन्छ? समस्या त अरू नै छ नि। तपाईँको जग हल्लिएपछि पहिले जग ठिक गर्नुहोस् अनि माथि बनाउनुहोस्।
हल्लिएको जगमा तपाईँ माथि तला थप्नु हो भने एक दिन त त्यो भत्किन्छ। अस्ति 24 गते भत्केको थियो, फेरि भत्किने गरिकन त्यो घर किन बनाउनु छ? त्यसले तपाईँहरूलाई नै किच्छ नि। अस्ति 76-78 जना भाइ बहिनीलाई किच्यो होइन, ज्यान गयो, अरबौँको सम्पत्ति गयो, हो कि होइन? हाम्रो अहिलेको व्यवस्थालाई किच्यो, पार्टीहरूलाई किच्यो। त्यो किच्ने चाहिँ किन घर बनाउनु, त्यो समाधान गरेर जानु। हामीले अहिले राजा 3 महिना बसेर आए, हामी त सुरुदेखि नै यही चिज भन्दैछौँ नि। 2 महिना अगाडि नै चाहिँ हाम्रो देशको एकताको लागि सर्वपक्षीय भेला त्यति मात्रै भनिदिएको भए आजसम्म समस्या समाधान भइसक्ने थियो। अहिलेसम्म हरेक नेपालीको मुखमा सर्वपक्षीय भेला गरौँ भनेर हुन्थ्यो।
राजाले ढिलो गरे भन्नलाई
त्यो ढिलो चाहिँ गरेको छ, तर यसको उपाय केही न केही होला। म के हेर्दैछु भने यसलाई राजाले भनेको कुरा हामीले त सुरुदेखि नै भनेको थियो, त्यो कुरा हाम्रो दुईटा छिमेकीले कसरी लिन्छ? किनभने उत्तरी छिमेकीले त यहाँ असन्तोष त व्यक्त मात्रै गरेको होइन, उसले त थ्रेटन गरिसक्यो, वार्न गरिसक्यो होइन, तिमीहरूले सुध्रेनौ भने तिमीहरूलाई हामीले कारवाही गर्नुपर्छ भनेर त भनि नै सक्यो नि, हो कि होइन?
हो,
त्यस्तो अवस्थामा उनीहरूले चाहिँ समर्थन गर्यो भनेदेखि कमसेकम चाइनाले हस्तक्षेप गर्ने पाएन, भारतले पनि मान्यो भने भारतले पनि हस्तक्षेप गर्न पाएन।
पाएन।
त्यसपछि जोसुकै प्रधानमन्त्री आयो भने पनि चाइना र भारतले पनि त्यसलाई मान्न कर लाग्यो, बाले नै आयो भनौँ न, मान्न कर लाग्यो। त्यो लाग्दाखेरि के हुन्छ भने देशमा शान्ति र स्थिरता हुन्छ। मैले त सुरुदेखि नै भनेको यहाँ जोसुकै आओस् प्रधानमन्त्री, तर 5 वर्ष टिक्ने गरी आओस्, 5 वर्ष शासन गर्ने गरिकन आओस्। त्यो भयो भने आज मोदीको विरोधी होला, अमेरिकापट्टि लाग्ला, तर उसले व्यवहार बुझ्दै गयो भने 6 महिनापछि ए मैले त भारतसँग मिलेर काम गर्नुपर्ने रहेछ, चाइनासँग मिलेर काम गर्नुपर्ने रहेछ भन्ने उसले पनि बुझ्छ नि, नभए त्यसको कुर्सी त जान्छ, हो कि होइन?
हो।
त्यो चिज गर्न खोजेको। बङ्गलादेशमा पनि अहिले जुन पार्टीको प्राइम मिनिस्टर भयो तारिक होइन, त्यो पहिले भारत विरोधी पार्टी हो, भारत समर्थक पार्टी चाहिँ शेख हसिनाको हो, अवामी लिग होइन। अब ऊ 5 वर्षको आयो भयो, अब 5 वर्षसम्म त ऊ प्रधानमन्त्री हुने भयो। अब उसँग मिलेर काम गर्नु पर्यो भारतले, उसले बोलाइसक्यो, हो कि होइन? 5 वर्ष प्राइम मिनिस्टर भएपछि बोलाउँछ। त यहाँ गठबन्धन नै भयो, प्राइम मिनिस्टर भयो भने भारतले बोलाउँदैन नि, अनि के गर्छ त्यस बेलामा? त्यसैको लागि त्यो भारतीय राजदूतावास गएको त्यो त क्लियर छ नि कुरा, हामीलाई लुकाउनुपर्छ। अब त यो साधारण मान्छे जसले युट्युब हेर्छ उसले बुझिसक्यो। अब हरेक मोबाइल भएको मान्छेले, व्यक्तिले, नेपालीले बुझिसक्यो कि के अरे रवि धनगढी जानुभन्दा पहिले भारतीय दूतावास गएको छ भनेर त सबैलाई थाहा छ, हो कि होइन?
हो।
लुकाएर लुक्दैन, पहिलेको जस्तो सुटुक्क जाउँ भन्नु भएन, हो कि होइन?
हो।
अब किन गयो त्यसको त प्रश्न त सबैको मनमा त छ नि त, होइन?
छ छ। हो।
त्यो प्रश्न अब सोध्छ। अब यो सर्वपक्षीय भयो भने त्यस्ता एम्बेसी गइराख्नु परेन, अब जनताले नै मिलाउने हो। बिस्तारै बिस्तारै यो चिज मलाई लाग्छ एक हप्ताभित्र यसको एउटा ठोस नतिजा आउँछ। अगर दुर्गालाई छोडेन भने यी मिटर ब्याजी, यो सहकारी पीडितहरू यिनीहरू सडकमा आउँछ है। त्यसले झन् अप्ठ्यारो पर्छ सुशीलालाई। त्यो केटाकेटीलाई 23 गते होइन बोलाएर वार्ता गरिदिएको भए ओलीले वार्ता गर्न त केही लाग्ने थिएन, 24 गते हुने नै थिएन, हो कि होइन?
हो।
अहिले पनि सुशीलाहरूले राम्रोसँग सोचेन, अरू पार्टीहरूले पनि ध्यान दिएन भने फेरि 24 गते दोहोरिएला। त्यो चाहिँ नदोहोरियोस् मेरो विचार।